हाग्गै 2:7। म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरका प्रतिज्ञाहरूले हामीहरूलाई विश्वास, समाधान र आशा प्रदान गर्दछन्। बेबिलोनमा प्रवासी जीवन बिताएपछि इजरायलीहरूले यरूशलेमको मन्दिरलाई दोस्रो पटक निर्माण गर्न सुरु गरे, तर पहिलो पटक जसरी सोलोमनले बनाएका थिए त्यस प्रकारको थिएन। ठिक त्यस्तै र दुरुस्त प्रकारले निर्माण गर्नमा उनीहरूलाई विभिन्न बाधा अडचन र चुनौतीहरू सामना गर्नुपर्ने थियो। त्यसको लागि सबैभन्दा ठुलो कमी भनेको त धन सम्पत्ति नै थियो, किनभने सोलोमनले मन्दिर बनाउनको लागि जम्मा गरेको धन सम्पत्तिको तुलनामा उनीहरूले जम्मा गरेको धन सम्पत्ति केही पनि थिएन, अथवा सोलोमनसँग यसपटकको निर्माण खर्चको तुलना गर्न मिल्दैन थियो। सोलोमनले बनाएको मन्दिरलाई देखेका मानिसहरूले जब दोस्रो पटक बनाएको नयाँ मन्दिर अर्थात् नवनिर्मित मन्दिर देखे, त्यो त तुलना गर्न योग्य नै थिएन। तब इजरायली मानिसहरूले यो मन्दिर बनाएको देखेर उनीहरूको दुखित भएको हृदयको दुखित भावनाप्रति परमेश्वरको यो प्रतिज्ञा थियो। यी इजरायलीहरूले सबैले मिलेर तन मन धन खर्च गरे तापनि सोलोमनले बनाएको जस्तो मन्दिर बनाउन नसकेको पीडालाई परमेश्वरले सान्त्वनापूर्ण वचनहरूद्वारा शक्तिले भरिदिनु भएको छ। यहाँ परमेश्वरप्रति हामीहरूले गर्ने कार्यहरूका भावनापूर्ण भए तापनि सायद त्यहाँनिर हामीहरूको हृदयलाई तृप्त गर्न वा सन्तुष्ट पार्न सकिँदैन। हाम्रा कमी कमजोरीहरूको कारण घटी कमीहरू पनि हामीहरूको कार्यमा प्रष्ट रूपमा देखेपछि त्यसको कारण जब हामीहरू दुखित बन्दछौँ तब परमेश्वर हामीहरूले गरेका कामहरूलाई उहाँले आफ्नो महिमाले भरिदिनुहुनेछ। परमेश्वर हामीहरूको बाटोका कमीहरूलाई, अभावलाई पुरा गरिदिनुहुनेछ। यो पृथ्वी र यहाँको सम्पूर्ण सम्पत्ति केवल परमेश्वरका मात्र हुन्। परमेश्वरले उहाँको आफ्नो सही समयमा उहाँद्वारा हामीहरूले उपयोग गर्न योग्य बनाइदिनुहुनेछ। यसकारण आउनुहोस्, हामीहरूले आशा राखौँ, हिम्मतका साथ परमेश्वरको निम्ति काम सुरु गरौँ। सबै कुरा पुरा गर्न योग्य परमेश्वरमा आश्रय र भरोसा राखौँ। परमेश्वरले हामीहरूलाई कहिले पनि लज्जित हुन दिनुहुने छैन। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।